नमस्कार। आज 2081 पुस महिनाको 2 गते, डिसेम्बर 17 तारिक। बजार आज 2.95 अर्थात् 0.11ले बढेको छ। नेप्से इन्डेक्स 2633.87मा पुगेको छ। आजको यो झिनो अङ्कको वृद्धिलाई कसरी लिने? अब यो गिरावट थामिने सङ्केत हो कि या गिरावटमा एक दिनको पज मात्रै हो कि, टेक्निकल्ली के निष्कर्ष निकाल्न सकिन्छ? अनि रिसेन्टली एउटा बायर सेलरले एउटा डिसिजन लिने बेला थियो। सेलरले कहाँ गएर किन्ने, बायरले अथवा होल्डरले बेच्ने कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा र यो गिरावटभरि मैले त्यो लामो एनालिसिस पनि गर्दै आएँ। आजको यो वृद्धिले हाम्रो पोर्टफोलियोमा लिनुपर्ने एक्सन केतिर ध्यान दिनुपर्ने हुन्छ, केही परिवर्तनको माहौल बन्ला कि बन्दैन आजको वृद्धिपछि, लागौँ यही कुराको विश्लेषणतिर। पहिला सुरुमा बजारको यो छोटो आजको एक्टिभिटिज समरी हेर्नतिर लागौँ। 4 अर्ब 34 करोडको कारोबार भएको छ, 89 लाख कित्ताको कारोबार भएको छ। आज सुरुवातमा बजार सेलायो, आधी घन्टासम्म बजार 2612मा पनि आइपुग्यो, तर बजार बढ्दै जाँदा 2646सम्म पनि पुग्यो कुनै बेला। यो चाहिँ 12:30 बजेसम्म बजार एकदम एग्रेसिभ र्याली नै पो दिन्छ कि जस्तो थियो, तर पछि सुस्तायो, तर बजार रातै हुने गरी चाहिँ सुस्ताएन। आज लगानीकर्ताहरू आधा खुसी छन्, आधा बेखुसी छन्। 117वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्, 117वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन् भने 10वटाको चाहिँ कुनै पनि परिवर्तन भएन। हेर्न सक्नुहुन्छ यो उपसमूहहरू डेभलपमेन्ट ब्याङ्क अनि investment sector, life insurance, manufacture and processing र म्युचुअल फन्ड घटेका छन् भने trading, other index, non life अनि माइक्रो फाइनेन्स, त्यस्तै hydro power, hotel and tourism, finance र ब्याङ्किङ चाहिँ बढेका छन् है। एसएमबी, जेएफएल, दोल्ती, जेएलबिएसएल र नारायणी डेभलपमेन्ट ब्याङ्कमा टप गेनरभित्र यो परेका छन् भने केबिएसएच, आरएमएफ2, आरएफपिएल, एनएचपिसी र एसएजिएफ चाहिँ टप लुजर्समा छन्। जेएफएल, एनएफएस, आरएफपिएल, बिएफसी र दोल्ती चाहिँ धेरै टर्नओभर हुनेमा अग्रस्थानमा छन्। 53,000 ट्रान्जेक्सन भयो, 318वटा स्क्रिप्सको कारोबार भएको छ र 43 खर्ब 68 अर्बको मार्केट क्यापिटलाइजेसन चाहिँ आजको वृद्धिपछि कायम भएको हामी देख्न सक्छौँ। आजको यो डेली समरिज यही नै हो। अब आजको क्यान्डल, आजको वृद्धि कस्तो छ त भन्ने सन्दर्भमा आज एकदमै यो प्योर डोजी क्यान्डल बनेको छ, एक्ज्याक्ट प्लस चिन्ह जस्तो छ। लगानीकर्ता झन्डै झन्डै 50-50मा डिभाइड भए, कम्पनीको हिसाबले पनि लगभग 50-50 नै देखियो भने आधा लगानीकर्ता बाइङपट्टि र आधा सेलिङपट्टि देखिए र 11 बजेको जस्तो मेन्टालिटी छ त्यस्तै मेन्टालिटीमा बजार आज टुङ्गिएको छ, यो हामी देख्न सक्छौँ। अब यसको अर्थ के हो त भन्दा यो जुन ठाडो गिरावट जुन छ त्यो ठाडो सेलिङ प्रेसरमा चाहिँ, यही ठाडो सेलिङ प्रेसरका बिचमा चाहिँ यस्ता बायर आए जसलाई अब नकिने कहिले किन्ने भन्ने फिलिङ आयो। यस्ता सेलर आए जसले अलिअलि भाउ खोज्न थाले र तिनीहरूको भाउलाई बायरले स्वीकार गरे। यो क्यान्डलको साइकोलोजिकल व्याख्या यही नै हो, हैन? तसर्थ बजारले वृद्धिको निम्ता दिएको छ आजको क्यान्डलले। अब यो वृद्धिलाई, आजको यो डोजी भ्यालिड भयो है, हो राम्रै बायर आएका रहेछन् जसको बाइङले सेलरले भाउ खोज्न थाले, त्यो टाइपको कुरा पुष्टि हुनको लागि चाहिँ एटलिस्ट 2647को ब्रेकआउट, अझ सेफ्टी खोज्नेहरूले अघिल्लो दिनको हाई, अब यही भइहाल्यो भोलिको बजारको लागि त आजको हाई नै भयो नि त अघिल्लो दिन भनेको, त्यो हुन जान्छ। र आज अलिकति बजार केही सुध्रेला भन्ने कुराको चाहिँ सङ्केत चाहिँ हिजोकै बजारले पनि दिएको थियो, होइन? हिजोको बजारले चाहिँ हिजो ठ्याक्कै 1 घन्टा झरेर 3 घन्टासम्म बजारले सप्लाई नियन्त्रण गरेको हो कि, र त्यो कुरा आज देखिएको छ। बजारले हिजो वृद्धिको सङ्केत दियो, आज वृद्धि भयो भनेपछि यो ठाडो गिरावटमा चाहिँ केही चुनौती थपियो भन्नेसम्मको अर्थ निकाल्न मिलो।
अब आजबाट सुरु भएको जुन पोजिटिभ सेन्टिमेन्ट छ, जुन क्यान्डलमा पनि देखिन्छ, के यो अघिल्लो हाई अर्थात् 2730 नै ब्रेक गर्न सक्षम छ त भन्ने कुराको लागि चाहिँ हामीले जहिले पनि लोवर लोबाट, अब सर्ट टाइम फ्रेममा हेरे पनि लोवर लो, अलिकति लामो टाइम फ्रेमको हेरे पनि लोवर लो, त्यही भएर अहिले तत्कालको लागि लोवर लोबाट बढेको बजार लोवर हाईकै अनुमान गर्न सकिन्छ। त्यो भनेको अहिले 2694, 2700को निकटसम्म चाहिँ यो एउटा डोजीको क्यापासिटी छ भन्ने अर्थ लाग्छ। होइन, 2730 या 2780 ब्रेक गर्नकै लागि चाहिँ यो सक्षम छ भन्ने कुराको लागि चाहिँ पहिला सुरुमा यहाँ एउटा अर्को एउटा हायर लो, होइन, यो लोवर लो भने जस्तै हायर लो बनेको कुरा नदेखेसम्म ए यो वृद्धिले चाहिँ अब 2780लाई नै प्रेस देला जस्तो छ है भन्ने कुरा गर्नु अलिकति हतारो हुन्छ। तसर्थ यति मात्रै निष्कर्ष आयो आजको क्यान्डलले कि यही गिरावटका बिचमा केही बाइङको बीजारोपण भएको छ। यसको शक्ति हामी भोलिदेखिको बजार त्यसपछिको पनि त सेलिङ प्रेसर त आउँछ नि त, त्यसलाई डाइजेस्ट गर्न सक्ने बायर हो कि होइन भन्ने कुराले पुष्टि गर्छ है। अब हामीले यहाँबाट हेर्न सक्छौँ यो रेसिस्टेन्सको लाइनले बजारलाई लगातार रियाक्ट गरिराखेको छ। अनि यहाँबाट हामीले एउटा ट्रेन्ड लाइन ब्रेक गरेको हामीले नोटिस गरेका थियौँ होइन। अहिले मुभिङ एभरेजको लाइनहरू हेर्नुहुन्छ भने तिनवटा चारवटा मुभिङ एभरेज हेरौँ कि 9 दिनको मुभिङ एभरेजभन्दा हामी तलै छौँ है। अनि त्यसपछि एकचोटि 20 दिनको मुभिङ एभरेज पनि नोटिस गरौँ, 20 दिनको मुभिङ एभरेजभन्दा पनि माथि छौँ, के अरे तल छौँ। 50 दिनको मुभिङ एभरेज हेरौँ, योभन्दा पनि तलै छौँ होइन। एटलिस्ट अब 100 दिनको यदि हेर्ने हो भने पनि हामी 100 दिनभन्दा पनि तल छौँ। केही गुजुमुज्ज परेका छन् भनेपछि अलिकति हामीले एटलिस्ट यो जुन एकै ठाउँमा मुभिङ एभरेजले रियाक्ट गर्यो नि, यिनीहरूलाई बिट गरेर माथि नगएसम्म ए अब चाहिँ स्ट्रङ बायर आए भन्ने निष्कर्ष टेक्निकल्ली निक्लिँदैन, राइट। तर आजको बजार राम्रो छ, हिजै पनि राम्रो सङ्केत दिएको थियो। अनि हिजोको बजार चाहिँ अब स्पेसिफिक न्युजहरूले अलिकति इफेक्ट पारेको थियो, कहिले सरकार ढल्छ भन्ने, कहिले यो न्युज मैले हिजो अब यो आइसकेको थिएन। सेबोनले कारोबारको विवरण माग्न थालेपछि ठूला लगानीकर्ता त्रसित, सूचकमा पहिरो, ठूलो सेयर डिमान्डमा समेत अङ्कुश भन्ने एउटा यसमा कुरा के छ भन्दाखेरि यो पहिला सुरुमा यो टाइटलले भन्न खोजेको कुरा अब यहाँ पढ्न पनि सक्नुहुन्छ, बजारमा म्यानिपुलेसन कसरी हुन्छ ती कुराहरू पनि यहाँ तपाईँले नलेज पाउन सक्नुहुन्छ। जस्तो बेच्नको लागि डिम्याटमा सेयर चाहियो, सप्लाईमा देखाउनको लागि त सेयरमा डिम्याट चाहियो नि त। तपाईँले घटाउन खोज्दैमा तपाईँले आफूमा आफ्नो पोर्टफोलियोमा भएको त घटाउन चाहनुहुन्न त, मतलब अब सप्लाईमा फेक देखाउन गाह्रै भयो। पहिला त मिल्थ्यो, जब डिपी होल्डिङ र मेरो सेयर बिचमा डाइरेक्ट लिङ्क हुन थाल्यो तब मात्रै नमिल्ने भएको हो नि त। अब बाहिरमा चाहिँ के भयो भन्दा ठुला लगानीकर्तालाई ब्रोकरले केही न केही प्रिभिलेज दिएको हुन्छ। हेर्नु, जसले जति कुरा गरे पनि ठुलालाई ब्रोकरले पनि अलिकति सहजीकरण गरिदिने कुराहरूमा होस् या केही न केही उनीहरूलाई जस्तो नन क्यास कोल्याट्रल हालिदिने कुरामा होस् होइन। अब कति कानुनले तोके बमोजिम नै, कति कानुनले तोके भन्दा बाहेक पनि सुविधा दिएको कुरा लगभग अब जगजाहेरै छ भनौँ न। जस्तो कुनै स्टकमा प्राइस बढाउनु छ, किनेर बढाउने होइन कि डिमान्ड देखाएर बढाउने, त्यसको लागि मलाई ह्युज नन अमाउन्टमा करोडौँ करोडमा नन क्यास कोल्याट्रल चाहियो, एकदम बटम लेभलमा म अर्डर राख्छु, सेलरहरू जति तल झर्छन् म पनि त्यति नै तल झर्छु। त्यो किसिमले डिमान्ड र सप्लाईमा अलिकति गेम हेरेपछि अब तपाईँ ओहो फलानु स्टकमा त 25 लाख कित्ताको बाइङ, 2 करोड कित्ताको बाइङ, आज त यो पक्कै बढ्ला टाइपले त्यहाँ सेलरहरूले भाउ खोज्ने, बायरहरूले पनि हतार गरेर बाई गर्न सक्ने प्रोभाबिलिटी, त्यो किसिमले पनि यहाँ एउटा गेम चलिराखेको भन्ने गुनासो त पहिलेदेखि आएको हो। अब कुनै पनि स्टकमा धेरै डिमान्ड आउँछ भने त्यो कोबाट आयो, त्यसको चाहिँ अब हामीले एक्जिक्युसन पो हुँदैन त ट्रेडको, तर एकचोटि टिएमएसमा राखेको क्यान्सल गरेको त सबै लग त टिएमएसमा हुन्छ नि त। त्यो विवरण माग्न थालेपछि अब ठुला लगानीकर्तालाई ओहो मैलाई टार्गेट गरे हो कि भन्ने टाइपको पर्यो। यो अलिअलि चोरले खुट्टा काट भन्दा तानेको पनि हो यो अलिकति बजारको खुल्ला स्वरूपमा चाहिँ अलिकति हस्तक्षेप गरेको पनि हो। नियमनकारी निकाय सेबोन हो, तसर्थ सेबोनलाई बजारमा हुने अनफेयर गतिविधिबारे नियन्त्रण गर्ने, नियमन गर्ने पूर्ण अधिकार छ। त्यही भएर यस्तो किसिमको सेबोनको एक्टिभिटिजलाई ए यो सेबोनले गलत गर्यो भन्ने ठाउँ पनि छैन हेर्नु होइन। तर यही कुरालाई सेबोन भने त प्रविधिको व्यवस्था गर्ने पनि उही हो, नियमनकारी निकाय पनि उही हो भनेपछि यही कुरालाई उसले प्रविधिबाट पनि नियन्त्रण गर्न सक्छ होइन। किनभने यी कुराहरू भनेका त कति कुराहरू मनसायगत त्रुटि हुन्छन्, कति प्रविधिले नियन्त्रण गर्ने पनि हुन्छन् नि त। अनि कति लगानीकर्ताहरूले चाहिँ यो अब लगानीकर्तालाई त्रसित पार्ने काम गर्नु बजारका लागि घातक भन्ने जस्तो कुरा छन्। कतिले पक्षको रूपमा गर्छन्, कतिले विपक्ष। तर नियमनकारी निकायले कहीँ कतै अवाञ्छित भएको छ भने त्यसमा ध्यानाकर्षण गर्नुलाई चाहिँ अस्वाभाविक चाहिँ हामीले मान्नु हुँदैन हेर्नु होइन। र जे त्यहाँ डिमान्ड हो तिनीहरू वास्तवमै किन्न बसेका हुन् भनेर बरु यसको साटो होइन प्रणालीकै कुरा नि नन क्यास कोल्याट्रलमा टाइट गर्दा के हुन्छ? साँच्ची नै कोही यदि ठुलो हो भने उसलाई नन क्यास छैन, उसलाई क्यासै आए पो ऊ ठुलो भन्ने प्रुफ भयो त। नन क्यास कोल्याट्रलमा टाइट गरिदिने नि यसरी विवरण माग्नुभन्दा मैले अघि नै प्रणालीगत तरिकाले नियन्त्रण गर्ने भने पनि त्यही हो क्या। यो न्युजको सन्दर्भमा मैले यति नै भने होइन। अब अरू टेक्निकल पाटाहरूतिर लागौँ। यो क्यान्डलको अनि भोल्युम तल धेरै आएको छैन, नर्मल्ली घट्दो बजारमा धेरै भोल्युम आउँदैन। त्यही भएर बजार घटे ज्यादा घटेर बढ्दा ए यसलाई भोल्युमले साथ दिएन भन्नु चाहिँ त्यो त्यति ठिक होइन, प्रायः साथ दिँदैन पनि, किनकि यसै पनि भोल्युम ड्राई भएको हुन्छ होइन। अब मोमेन्टम इन्डिकेटर आरएसआईबाट बजार विश्लेषण गरौँ। 40मा छ, नन ट्रेन्डिङ जोनमा छ। एमएसिडीमा आजको वृद्धिले नै कुनै परिवर्तन गरेको छैन, हिस्टोग्राम नेगेटिभ नै छ। बोलिङ्गर ब्यान्डको फेरि पनि अबको वृद्धिपछि पनि मिडिल ब्यान्ड नै एउटा रेसिस्टेन्सको रूपमा रहन सक्ने सम्भावना चाहिँ यहाँ देखिन्छ, हेर्न सक्नुहुन्छ। यो मुभिङ एभरेज पनि म सबै हटाइदिएँ। बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा बनिसकेपछि अहिले तत्काललाई मिडिल ब्यान्डसम्मको यात्राको मात्रै अपेक्षा गर्न सकिन्छ। हिस्टोग्रामको पोजिटिभ एरियामा छ, यो एउटा सकारात्मक पक्ष हो। सेलिङ कमजोर र बाइङ स्ट्रङ हुन सक्छ। अब पर्ख हेर जाउको करिडोरले बेच्नलाई नपर्ख भन्ने किसिमको सिग्नल चाहिँ भर्टिकल्ली पनि र चाहिँ होरिजेन्टल्ली पनि बजारले चाहिँ केही समय अगाडि दियो है। यो सपोर्टलाई ब्रेक गर्यो अनि डाइनामिक तरिकाले चाहिँ यो सपोर्टलाई पनि ब्रेक गर्यो हो। भनेपछि अहिले सर्ट टर्ममा सेलिङ मेन्टालिटीमा लगानीकर्ता छन् भन्ने कुरा चाहिँ हिजोको आजको बजारले देखाउँछ। लङ टर्म अब यो पर्ख हेर जाउको करिडोर चाहिँ के हो त भन्दाखेरि अब यदि सेलिङ गरेका साथीहरूले चाहिँ यसलाई स्टप लस बनाउने 2780लाई, बायर गरेका साथीहरूले अब स्टप लस गर्ने भए गरिसक्नुहुन्थ्यो। अब त यी रिभर्सलको क्यान्डल बन्न थालिसक्यो, यसको इम्प्याक्ट नहेरिकन सेलिङमा जानु उचित हुँदैन। बजार बढेर फेरि पनि 2780मा स्ट्रङ क्यान्डलहरू देखा पर्यो भने त्यति बेला सेलिङको प्लान गर्नुहोला है। यो लगभग यही नै हो। अब यो मैले गरेको विश्लेषण चाहिँ के हो भन्दाखेरि ए योभन्दा माथि गए यस्तो हुन्छ, योभन्दा तल गए यस्तो हुन्छ, यो योका बिचमा पर्खाएर जाऊ हो। अब मेरो टेक्निकल सेन्स के हो त, वास्तवमा मेरो प्रिडिक्सन चाहिँ के हो, अथवा भनौँ बजार चाहिँ माथितिरै ब्रेक होला कि तलतिर होला भन्ने सन्दर्भमा चाहिँ मैले डिसेम्बर महिनाको क्यान्डल अब अलि चुनौतीपूर्ण छ होइन, अब आधा डिसेम्बर गइसक्यो, नेगेटिभ क्यान्डल छ। बजारमा मन्थली टाइम फ्रेममा यो सानो फेरि यहाँ यमाकार बन्न पनि बेर लाउँदैन, त्यही भएर 2517लाई प्रोटेक्ट गरुन्जेल बजार बुलिस हो। अझ तपाईँ लङ टाइम फ्रेमलाई भन्ने हो भने त 1981 भन्दा माथि नै बाई आउन सक्ने प्रोभाबिलिटी हुन्छ। मन्थली टाइम फ्रेममा यो लामो डाइभर्जेन्स, यो 81 आएको बुल होइन, एक वर्षसम्म तपाईँलाई यो टेक्निकल चार्टले स्मेल दिएर तपाईँलाई लगभग झ्याली पिटेर आएको चाहिँ बुल हो। त्यही भएर यो यत्तिकै नटुङ्गेला भन्ने मेरो विश्लेषण छ। र बुलिसको स्टार्टिङमा जस्तो 3 महिनासम्म यहाँ पनि बजार झर्या हो, हिस्टोग्राम नेगेटिभ बन्या हो, तर यसले बियर नै त दिलाएन नि त। र मलाई यही कुरा चाहिँ रिमाइन्ड गर्न मन लाग्छ अहिलेको केसमा, किनकि भर्खर बियर सकिएर एउटा लगानीकर्ताले एजुकेसन पाएको बेला हो नि त, बेच्नुपर्ने रहेछ होइन, अब भएको प्रोफिटलाई बुक गर्नुपर्ने रहेछ, सधैँ होल्ड गरेर फाइदा नहुने रहेछ भन्ने लेसन पाएको हो नि त। त्यो लेसनको इम्प्लिमेन्टेसन भइरहेछ कि अहिले। त्यही भएर अलिकति बजार रिट्रेस पनि भएको हो। जस्तै बोलिङ्गर ब्यान्डभन्दा ज्यादा नै माथि ट्रेड भइरहेको थियो त बोलिङ्गर ब्यान्डसम्म आएको हो, अहिले अलिकति दबावमा पनि भएको हो। एटलिस्ट डिसेम्बर महिनामा धागोले भए पनि यो बोलिङ्गर ब्यान्डलाई नछड्ला भन्ने चाहिँ मेरो विश्लेषण रहेको छ। स्टिल मेरो साइडबाट सेलिङ भने पनि त्यो गिरावटको रिस्क किन लिने त, आखिर सर्ट टर्मलाई नै सही, त्यो पनि पोर्टफोलियोको 25 to 25% भन्ने कुरा यहाँ माथि गरियो हैन। अनि यी गिरावटहरू चाहिँ कोही न कोही त छुट्नुभयो होला नि त यहाँ किन्नलाई, के उहाँहरूको लागि राम्रो होइन र? अनि आखिर तपाईँले यही मैले भनेको बुलिस एनालिसिस तपाईँको पनि एनालिसिस हो भने त तपाईँले त ज्यादातर किता त बियरिसमा उठाउनु भयो होला नि त, भनेपछि स्टिल तपाईँलाई त फाइदै छ नि त। अब घाटा कसलाई छ, टेन्सन कसलाई छ भन्दा जसले बुल आयो कन्फर्मेसन आयो भनेर टुप्पामा किनेर अहिले सर्ट टर्ममा 10, 15, 20% जति लस छ उहाँहरूलाई हो नि त। अब उहाँहरूको लागि सिम्पल स्ट्राटेजी, तपाईँको होराइजन लङ हो भने स्टिल एभरेजिङ अप्सन हुनसक्छ, यदि होराइजन सर्ट हो भने रिस्क म्यानेजको लागि भए पनि सर्ट टर्मको लागि एउटा सेलिङ भन्ने कुरा मैले केही दिन अगाडिदेखिको यो विश्लेषणमा चाहिँ मैले गरे हो होइन। अब त्यो त मैले इलिमिनेट गरिसकेँ अहिले है, किनकि अब तपाईँ यहाँ चाहेर पनि बेच्न सक्नुहुन्न, किनभने अब बढ्छ भन्ने आश लाग्छ र बेला बेलामा बढिदिन्छ पनि होइन। अब कसरी बेच्न सक्नुहुन्छ त तपाईँ? तपाईँले यो मैले गरेको एनालिसिसमा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यहाँ तल गएपछि तपाईँ बेच्न सक्नुहुन्न भनेको कुरालाई तपाईँले एकचोटि आफै सोच्नु है कि त्यहाँ सक्नुहुन्न, सेल गर्न मिल्दैन भन्ने कुरा बिचमा फरक छ क्या। हो, यहाँ सेल गरेर पनि यो यहाँबाट बढ्दै गयो, भोलि घटेर यहाँ आइपुग्छ कि यहाँ आइपुग्छ तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन नि, कसैलाई पनि थाहा छैन। तर बजार यहाँ आइपुग्ने भए पनि तपाईँ यहाँ बेच्न सक्नुहुन्न क्या। त्यो साइकोलोजिकल हिसाबले भनेको हो, प्रिडिक्सनको हिसाबले भने होइन। यो कुरालाई एक्चुअली मनन गर्नु होला है। ल, मैले लगभग सबै विषय उठानलाई निष्कर्ष दिने कोसिस गरेँ। नितान्त मेरो व्यक्तिगत एनालिसिस हो बजारको बारेमा, प्राइसमा देखाएको कुरा चार्टप्रति अनेस्ट हुँदै मैले भनेको छु। आजको लागि मैले यो बायरको बीजारोपण मात्रै हो भन्ने निष्कर्ष निकालेँ, के गिरावट थामिने सङ्केत हो भन्ने कुरामा बायर सेलरले के के गर्न सक्छन्, कुन कुन एरियालाई वाच गर्न सक्छन्, कस्तो स्ट्राटेजीमा जाने भन्ने कुरा पनि भने। केही सार्वजनिक मिडियामा प्रकाशित समाचारलाई पनि मैले अवलोकन गरेँ। जग्गा सम्बन्धी एउटा न्युज छ, जग्गा प्लटिङका लागि ब्याङ्कमा हुन छाड्यो कर्जाको माग, रियल इस्टेटमा किन छैन अझै कन्फिडेन्स। रियल इस्टेटमा चाहिँ यो टेम्पोररी हो है, किनभने रियल इस्टेट भनेको यस्तो एउटा ठाउँ हो कि जहाँ सप्लाई कहिले पनि बढ्दैन, त्यो ग्यारेन्टी छ र डिमान्ड कहिलेकाहीँ तलमाथि हुनसक्छ। नेपालमा एउटा फरेन माइग्रेसन ज्यादा भएको हुनाले गल्फ गएका मान्छेले चाहिँ जग्गा किन्छन्, तर युरोप र अमेरिका अस्ट्रेलिया गएकाले चाहिँ जग्गा नकिन्ने रहेछन्, सके यताको बेचेर, किनकि नेपालमा त अलरेडी रियल इस्टेट महँगो हो नि त, सानो देश हो, डेन्सिटी छ नि त होइन। तर यही डेन्सिटी पनि अब कम भएपछि गल्फभन्दा ज्यादा युरोप अमेरिका अस्ट्रेलिया चार्मिङ भएपछि यहाँ काठमाडौँमा जग्गा किन्ने टाइपको अथवा जग्गा किनेर थुपार्ने टाइपको भएन कि त्यो क्रेज, बरु यताको पनि सल्टाएर उतैतिर सिफ्ट हुने टाइपको क्रेज अलिकति बढ्या हुनाले मलाई रियल इस्टेटमा चाहिँ यो प्रभाव परे जस्तो लाग्छ र यो केही दीर्घकालीन पनि हुनसक्छ है। अब गल्फमा पनि पिआर सिस्टम आयो भने यो झन् तनाव हुनसक्छ होइन। यो प्रणालीगत समस्याको इफेक्ट रियल इस्टेटमा परे जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अरू त यो टेम्पोररी हुनसक्छ। नर्मल्ली जग्गाको चाहिँ एउटा लेभलमा घटेपछि डिमान्ड क्रिएट हुनुको विकल्प छैन, किनकि तपाईँ सेयरमा त हजारको स्टक 700 600 पुगेपछि भोलमले बटम लाउन थाल्छ भने रियल इस्टेटको त बरु भोलमले बटमै लाउँदैन क्या, बरु कारोबार हुन छोड्छ तर मूल्य घट्दैन क्या, त्यस्तो हो के है मेरो विचारमा चाहिँ। रियल इस्टेट सम्बन्धी मैले पनि पहिला धेरैवटा भिडियो रियल इस्टेटसँग रिलेटेड बनाएको छु, त्यो अनुभवमा। अरू भनेको हिमालयन ब्याङ्कले पनि लाभांश वितरण नगर्ने निर्णय गरेको छ। योभन्दा अगाडि माछापुच्छ्रेको पनि त्यस्तै निर्णय आएको थियो। लगातार रूपमा ब्याङ्किङ सेक्टरले पनि निराश पारेपछि अलिकति लगानीकर्ता अहिले अब अब फन्डामेन्टल भनेर स्ट्रङ भनेर होल्ड गरेको पनि त के फाइदा भयो भन्ने निष्कर्षमा निक्लेपछि सबै ट्रेडर भए, सबै ट्रेडर भएपछि प्रोफिट बुक गर्न हतारो हुन्छ, हतारो भएपछि अब यस्तो हुन्छ है। अलिकति अहिलेको बजारलाई यो फन्डामेन्टलले चाहिँ साथ नदिएको हो। मैले यो कुराको विश्लेषण पहिला पनि पी रेसियोको चार्टबाट यहाँहरू समक्ष म गर्थेँ, तपाईँहरूलाई कतिको याद छ होइन। मैले चाहिँ यो एउटा चार्टिङमा गएर पहिलाको बुल 50-60 पी हुँदा आएको, अहिले पनि लगभग त्यो रेन्जमा पुगेको हुनाले अहिलेको बजारको चुनौती भनेको चाहिँ फन्डामेन्टल हो भन्ने किसिमको मेरो निष्कर्ष छ। त्यो कुरा चाहिँ लगभग अहिलेको न्युजहरूले पनि देखाइरहेछ। अब तत्काललाई केही 2-5% 10%सम्मको स्पेकुलेसन गर्न सकिन्छ आजको क्यान्डलको आधारमा, त्यो सकिन्छ है। ट्रेडिङ इन्डेक्स विशाल बजारको कारणले गर्दाखेरि एकदम एग्रेसिभ बढाएको थियो। डेभलपमेन्ट ब्याङ्कले सबैभन्दा कम क्षति दियो, म्युचुअल फन्डले 1.47को क्षति दियो। पछिल्लो एक महिनामा नर्मल्ली बजारमा त्यस्तो लगानीकर्तालाई घाटै चाहिँ भएको छैन। हस् त, आजको लागि यो निष्कर्ष सहितको भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।